जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको कार्तिक महिनाको सिह राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, सिह राशि हुने महानुभावहरूका लागि यो कार्तिक महिना ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ, कुन कुन क्षेत्रमा नकारात्मक असर पर्नेछ, हामीले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि यो कार्तिक महिनालाई अझ प्रभावकारी बनाउन सक्नेछौँ। दर्शकवृन्द, कर्म क्षेत्र र तपाईको व्यापार आर्थिक पक्ष के कस्तो रहनेछ, यी विविध पक्षलाई समेटेर हामीले राशिफल मार्फत चर्चा गर्नेका नै छौँ।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको कार्तिक महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष सूर्य ग्रह तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै बुधको गोचर प्रभाव हेर्दै गर्दा 18 गतेसम्म तेस्रो भावमा, त्यसपछिको समय चौथो भावमा गोचर गर्ने अवस्था हो भने त्यस्तै शुक्रको ग्रह गोचर प्रभाव हेर्दै गर्दा 16 गतेसम्म प्रथम भावमा रहनेछ भने त्यसपछिको समय दोस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। मंगलको गोचर प्रभाव तपाईको राशिबाट तेस्रो भावमा रहनेछ। यो महिना तपाईका लागि ग्रह गोचरको प्रभाव सकारात्मक नै रहेको छ। त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ। कुनै नयाँ जब जागिरका लागि तपाई प्रयासरत रहनुहुन्थ्यो भने तपाईले नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सक्ने अवसरहरूबाट पनि लाभ उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने प्रशासनिक काम कार्यको क्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने महिना देखिएको छ। आँटेका थालेका काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने महिना हो। यो महिना आफैमा हिम्मत, जोस, जाँगर, पराक्रम पनि बढ्न सक्ने समय रहेको छ भने आँटिला कामहरू बन्न सक्ने योग रहेको छ। बुधको गोचर प्रभाव 18 गते पछिको समय बैंकिङ, वाणिज्य आदिको क्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने र तपाई कुनै पनि अकाउन्टिङ सम्बन्धी काम कार्य गर्नुहुन्छ त्यस्ता क्षेत्रहरूबाट पनि लाभ उठाउन सक्ने महिना देखिएको छ। शुक्रको गोचर प्रभाव पनि राम्रो नै देखिएको छ। मनोरञ्जनात्मक क्षेत्र, मिडिया आदिको क्षेत्रबाट पनि लाभ उठाउँदै अगाडि बढ्न सक्ने महिना रहेको छ। कार्यक्षेत्रमा आफ्ना सहयोगीहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ। आफ्नो काम कार्यको सिलसिलामा केही राम्रा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ। अब तपाई कुनै पनि परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धात्मक क्षेत्रमा भिड्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि तपाईले लाभांश प्राप्त गर्न सक्ने, सकारात्मक नतिजा प्राप्त गर्न सक्ने महिना रहेको छ। कुनै मुद्दा, मामिला आदि झेल्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा सुधार आउन सक्ने महिना पनि देखिएको छ। आफ्नो लक्ष्य अनुसार तपाई आफ्नो गन्तव्यमा अगाडि बढ्न सक्ने योग रहेको छ। अर्को पक्ष राजनीति क्षेत्रमा कुनै सकारात्मक निर्णयहरू गर्दै कुनै नेतृत्वदायी भूमिकामा रहँदै तपाई अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। सामाजिक जिम्मेवारीहरू चाहिँ थपिन सक्छन्। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यो महिना विशेष छरछिमेकमा र कहीँ कतै मित्रजनमा चाहिँ केही असमझदारी पनि कहिलेकाहीँ बढ्दिन सक्छ, किनभने सूर्य र मङ्गलको कम्बिनेसनको प्रभाव हो। त्यो कुरामा तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा चाहिँ काम गर्ने सिलसिलामा केही चुनौती, केही सङ्घर्ष पनि नआउला चाहिँ भन्न सकिन्न, तर सङ्घर्षका बावजुद तपाईले सफलता प्राप्त गर्न सक्ने महिना देखिएको छ। सङ्घर्ष बढ्न सक्छ, परिश्रम गरे अनुसार उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ। महिनालाई राम्रो बनाउनका लागि धार्मिक कुराहरूमा आस्था राखेर बढ्नु तपाईका लागि राम्रो पनि देखिएको छ। यो महिना शत्रु पक्षलाई चाहिँ तपाईले पराजित गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ भने अब तपाईका लागि पद प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने, गरेको काम कार्यको मान सम्मान प्रशंसा प्राप्त गर्न सक्ने, नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने योग रहेको छ। त्यस्तो पूर्ण नकारात्मक असर देखिएको छैन। आफू मेहनती भएर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा वातावरणलाई पनि तपाईले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने र सफलता पनि प्राप्त गर्न सक्ने महिना देखिएको छ। अब व्यावसायिक दृष्टिले तपाईका लागि यो महिना अधिक मात्रामा दौडधुप व्यस्तता बढ्न सक्ने समय रहेको छ।
नयाँ नयाँ व्यावसायिक क्षेत्रमा लगानी गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने महिना देखिएको छ। नकारात्मक असर भने छैन। पहिले गरेका लगानीका कुराहरूबाट पनि तपाईले सफलता प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। अब व्यस्तता बढ्न सक्ने योग रहेको छ, तर सङ्घर्ष गरे बापत तपाईले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा राम्रो नै देखियो। अब आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि यो कार्तिक महिनामा हेर्दै गर्दा काम कार्य व्यावसायिक दुवै पक्षबाट तपाईले राम्रो आय आर्जन गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। आर्थिक पक्षमा लाभ प्राप्त गर्न सक्ने आर्थिक आय आर्जनका स्रोतहरूलाई पहिचान गर्दै तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै अधुरै पुराना रहेका कुनै पनि आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। आर्थिक क्षेत्रमा विशेष गरेर तपाईका लागि 16 गते पछिको समय कुल कुटुम्ब आदिबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने तपाईका लागि विशेष बिग्रिएको काम कार्य कारोबारका कुराहरूलाई चाहिँ 16 गते पछिको समय पनि मिलाउँदै अगाडि बढ्न सक्ने र खुसी प्राप्त गर्न सक्ने योग पनि रहेको छ। आर्थिक आय आर्जन अनुसार सही रूपमा म्यानेज गर्दै बढ्ने कोसिस चाहिँ तपाईले गर्नुहोला। आय आर्जनका दृष्टिले तपाईका लागि पूर्ण रूपमा नकारात्मक असर चाहिँ देखिएको छैन। अब विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? विद्यार्थी वर्गहरूका लागि पनि यो महिना सकारात्मक नै रहनेछ। पढाइको क्षेत्रमा मनोबल बढ्न सक्ने समय हो, तर मनोरञ्जनका कुराहरूमा पनि मन जाने हुँदाखेरि पर्याप्त समय दिन चाहिँ नसकिएला कि भन्ने समय छ। त्यो कुरामा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। यदि यही महिनामा कुनै परीक्षा प्रतियोगितामा सामेल हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने योग देखिएको छ। आफूले प्रयास गर्न चाहिँ नछोड्नुहोला। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईको राशिबाट तेस्रो भावमा सूर्य मङ्गलको कम्बिनेसन हो। विशेष 18 गते पछिको समयमा चाहिँ तपाईले कुनै हात हतियारको उपयोग गर्दै हुनुहुन्छ वा कुनै बिजुली आदिको काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा थोरै सावधानी रहनुपर्नेछ। दाजुभाइमा पनि केही चोटपटकको भय रहनेछ, पारिवारिक समस्याहरू रहन सक्छन्। ती कुराहरूमा पनि थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि बढी राम्रो हुने देखिएको छ। अब तपाईको आफ्नो स्वास्थ्यमा चाहिँ त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन। अब तपाईका लागि विशेष पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि तेस्रो भावमा सूर्य मङ्गलको गोचर प्रभाव रहनेछ भने 18 गते पछिको समयमा बढी तपाईले दाजुभाइ दिदी बहिनीहरूसँग आत्मीयतापन कायम राख्दै एकअर्काको भावनालाई बुझेर एकअर्कालाई सम्मान प्रकट गर्दै अगाडि बढ्नुपर्नेछ। थोरै रिस आवेग तपाईमा पनि बढ्न सक्छ। आफैमा आँट पराक्रम सँगसँगै तपाई आफैमा रिस आवेग पनि बढ्न सक्ने योग हो। रिस आवेगले गर्दाखेरि केही झैझगडाहरू पर्न सक्छन् कि भोलिको नकारात्मक असरले समस्या ल्याउन सक्छ कि भन्ने समय छ। ती कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने अब आमाको पक्षबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ, किनभने 18 गते पछिको समय बुधको गोचर प्रभाव चाहिँ तपाईका लागि अत्यन्त राम्रो देखिएको छ। त्यसैले आमा पक्षबाट राम्रो साथ सहयोग मार्गदर्शन सरसल्लाह सुझाव तपाईले प्राप्त गर्न सक्ने योग चाहिँ देखिएको छ। अर्को पक्ष भनेको 16 गते पछिको समय शुक्रको गोचर प्रभावले कुल कुटुम्बहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने योग पनि बनाइरहेको अवस्था छ। अब तपाईका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले प्रेम सम्बन्धमा त्यस्तो नकारात्मक असर मान्न सकिन्न। भेटघाट वार्तालापको अवसरहरू जुट्न सक्ने, एकअर्कालाई बुझेर बढ्न सक्ने योग रहेको छ भने अब दाम्पत्य सम्बन्धका दृष्टिले चाहिँ तपाईका लागि त्यति राम्रो छैन। खटपटहरू बढ्न सक्ने, एकअर्कामा समस्याहरू र शङ्का उपशङ्काहरू पनि बढ्दिन सक्छन्। त्यो कुरामा विशेष ध्यान दिनुहोस्। एकअर्काको भावना र समस्यालाई बुझेर केही मागहरूलाई पुरा गर्दै अगाडि बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। ती कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब यात्राका दृष्टिले विशेष तपाईको काम कार्य व्यावसायिक सिलसिलामा छोटो छोटो दूरीको यात्राहरू बढी हुन सक्ने योग रहेको छ। आफन्तजनको भेटघाटका कुराहरूमा पनि यात्राहरू गराउन सक्ने समय देखिएको छ। अब तपाईका लागि चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा 1 गते, 2 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 28 गते र 29 गते यी दिनहरू त्यति राम्रो छैन। विशेष सजग रहनुहोला। यो महिनालाई राम्रो बनाउन शुभ अङ्क 4 र 9, शुभ रङ सेतो र रातो, शुभ कार्य गर्नु वा कुनै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले ओम आदित्याय नमः यो मन्त्रको जप गर्दै सूर्यलाई स्मरण गर्दै अगाडि बढ्दा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ।